यो चाहिँ च्याङ्बालाई खुवाइदिने हो क्या हो? च्याङ्बा आ गर त, आ गर्न हो कि क्या? सो तपाईँहरू कसलाई चाहिँ खानु मन लाग्छ कमेन्ट गर्नु होला। ल सो फ्यापुरला म कुनसाङ मैच्याङ, welcome back to my YouTube channel. So guys, आज चाहिँ म खाले टिप्दैछ। तामाङ भाषामा चाहिँ खाले भन्छ यसलाई। अन्त पाकेर रातो रातो हुँदैछ यो चाहिँ हो। अन्त म चाहिँ आज खाले टिप्न आएको छ। अन्त नेपालीमा यसलाई के भन्छ कमेन्ट गर्नु होला। मैले सुनेको चाहिँ नेपालीमा यसलाई अरू भन्छ हो कि होइन? सो गाइस, नेपालीमा एक्ज्याक्टली यसलाई के भन्छ कमेन्ट गर्नु होला। अन्त म चाहिँ आज चाहिँ पुरै अरू टिपेर जाने हो कि घरमा। सो एकदम धेरै खुसी छ, किन भन्दाखेरि ममको उपचार भइसकेको छ। अन्त मेरो मम चाहिँ भरेतिर घरमा आउँदैछ हस्पिटलबाट। अन्त म चाहिँ यहाँ खालेको बोटतिर छ साथीहरू, एकदमै रमाइलो छ। अन्त टिप्दैछ। सो म तपाईँहरूलाई यो खाएर देखाउँछु। कस्तो गुलियो, मिठो, कस्तो रातो। अन्त म चाहिँ एक्लै छ हो। जति पनि जनाले भ्लग हेरिराख्नु भएको छ, सो गाइस अहिलेसम्म पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने please everyone subscribe to my YouTube channel. हामीले अब पहिला पहिला पार्दाखेरि चाहिँ यस्तोलाई अरू भन्छ भनेर पारेको थियो, हो कि होइन? त्यो नि म त अहिले त बिर्सिसक्यो, परेको नि धेरै पारेन नि त मैले, के गर्नु दुःख पायो है। अन्त यहाँ माथि चाहिँ मेरो ममको गोठ हो, यहाँ माथि चाहिँ हाम्रो गोठ भयो, यो चाहिँ ममको गोठ हो। बिचरा ममले धेरै सम्झिरहेछ, मैले हिजो 2000 पैसा लागेर दिएको थियो। एकदमै गुलियो अन्त मिठो छ। आज म किन टिपिरहेको छ भन्दाखेरि भोलि चाहिँ बजारमा लाग्ने हो कि हामीले, किन भन्दा म भोलि गाउँबाट बजार जाँदैछ नि त, मेरो कामहरू परेछ। सो फाइनली युट्युब च्यानलबाट पैसा आउँदैछ भोलि। अन्त अब म तपाईँहरूलाई टिपेर देखाउँछु, एकदम मिठो छ। पागल्दैन नि, पागालेन मैले यतिकै खाइदियो। यति मिठो कि बाहिरबाट चाहिँ खासै देख्दैन, भित्रभित्र छ। वाउ, कस्तो गुलियो क्या। ल, किरासिरा के परेको छ त? छैन। एकदमै विषादी केहीको युज नभएको एकदमै अर्ग्यानिक खाले अथवा अरू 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 भन्छ जस्तो लाग्छ मलाई। हो कि होइन? फेरि मलाई गाली नगर्नै, मैले पढेको चाहिँ अरू भन्ने जस्तो लागेको थियो। अन्त अब के गर्नु, हाम्रो गाउँमा तामाङ भोटे नै भोटे छ, खासै नेपालीमा के भन्छ थाहा हुँदैन कि कतिपय कुराहरू। यो चाहिँ गेडा चुस्नु पनि खुब मजा आउँछ। ओके, गेडा चुस्दै अब चाहिँ म टिप्न जान्छु ल, धेरै खाएर मात्र बस्नु हुँदैन। सो हाम्रो मकैहरू चाहिँ तल छ, अन्त हाम्रो बारी पनि ऊ यहाँ तलतिर छ है साथीहरू। छैन हाम्रो खेतीपाती धेरै हुँदैन यता, भए पनि के गर्नु साथीहरू, अब जग्गा जमिन धेरै छैन कि। अब चाहिँ म यहीँ झुन्डिनु पर्छ जस्तो छ। आइयाउले तपाईँहरूलाई टिपेर पनि त देखाउनु पऱ्यो नि त होइन। फेरि एउटा प्रब्लम छ है साथीहरू, मोबाइल समातिने कोही नै छैन।
सो कुनै कुनै चाहिँ फेरि काँचो काँचो देखे पनि भित्र खुब पाकेको हुन्छ यो फल। मैले दुई तिनवटा खाइसकेँ क्या अघि भर्खरै। अन्त टिपेर टन्न बजारमा लाग्ने, खानुलाई सबैजनालाई दिनु पर्यो। अलिकति भित्र गएर म टिप्न जान्छु। यो मलाई त स्याउ टिप्न आएको जस्तो लागिरहेछ कि। यो चाहिँ किराले खाएको रहेछ, पाकेको रहेछ नि, तर किराले नै खाएको रहेछ। यो चाहिँ च्याङ्बालाई खुवाइदिने हो क्या हो? च्याङ्बा आ गर त, आ गर्न हो कि क्या? यस्तो गर्ने हो कि, यस्तो गर्ने कि साथीहरू? ओ च्याङ्बा, ए यो गेडा फालिदिउँ। ओ च्याङ्बा आ गर त भन्ने हो कि, अनि के न भन्ने मैले च्याङ्बालाई चाहिँ, अनि आ गर भनेको भने, अनि आ गरेपछि चाहिँ यताबाट फर्काएर ल म खुवाइदिने। पापी रहेछ यो मैच्याङ त भन्छ होला। अन्त छ त्यो। ओके साथीहरू, यो चाहिँ भन्नु भन्नु लागिसकेछ हो। अन्त म चाहिँ टिपिरहेको छु यहाँ। अन्त एकछिनमा देखाउने छु। मेरो हात पनि धेरै गल्यो। आया आयाले बाबा लड्यो। अब मेरो म गयो। मेरो खुट्टा फिसलिरहेछ हो। गयो। घोप्टाएन छ यो चाहिँ, अलिकति तलतिर गयो नि। कस्तो हात गलिरहेको थियो क्या, अन्त मोबाइल पनि छोड्नु सक्दैन नि त मैले। ऊ कपाल पनि फुत्किरहेछ हौ मेरो त। धन्न पोखेन छ यो चाहिँ, अलिअलि त पोख्यो। ल कस्तो गरेर लड्यो यार म त। मोबाइल समातौँ कि के गरौँ भयो कि। अन्त जुत्ता त यस्तो छ मैच्याङको यी, अन्त लडिहाल्छ नि यी। मेरो जुत्ता यस्तो हो कि साथीहरू। पैसा आएपछि चाहिँ म काठमाडौँमा गएर एउटा ड्रेस किन्छु। मेरो सपना हो कि राइटर बन्ने चाहिँ, तर भन्नुलाई धेरै गाह्रो छ। पैसा भयो भने जे पनि भन्छ, पैसा भएन भने गर्नलाई गाह्रो छ साथीहरू नेपालमा। आया आया कसरी दुखेको। अलिअलि टिपौँ अन्त जाऊँ है। कस्तो दुख्यो नि यार, गाह्रो छ कि एउटैले समातेर भिडियो बनाउनुलाई। ढुङ्गा रहेछ नि त यहाँनिर, अनि ढुङ्गामै थचारेँ कि म अघि। पुग्यो मलाई त भयो, धेरै नलाग्ने।
पुग्यो। हाँस्नु नि मन लाग्छ, रुनु नि मन लाग्छ यार। पुग्यो साथीहरू, आजलाई पुग्यो। धेरै नटिप्ने लडेर यहाँ दुख्यो। ल अन्त मैले धेरै टिप्नु त सकेन साथीहरू, धेरै दुखेकै मलाई। त्यहाँ ढुङ्गा रहेछ अनि धेरै तल त पुगेको होइन, तैपनि ढुङ्गामा ठोकेर आया पछाडि दुखिरहेछ हौ। के भन्नु भन्नु नमिल्ने ठाउँमा दुखिरहेछ। अन्त यति टिपेँ आज चाहिँ मैले बजार लाग्नुको लागि, बजारमा बेच्नुको लागि चाहिँ होइन, खानुको लागि हो कि। आफन्तहरू टन्नै छ। अन्त भोलि म बजारमा जाँदैछ नि त युट्युबको पैसा निकाल्नुलाई, त्यही भएर जाने बेला हात किन खाली जानु भनेर मात्र हो कि। हेर्नु त मेरो यहाँ के भन्छ अरे, पसिना नै आयो यार, पसिनै आयो यार। दुखेर के नभए त पसिना आउने बेलै भएको छैन नि, घाम त लागेको छैन बिहान बिहान। आया के बोल्नु हो, म त कति धेरै कुराहरू बोल्नुपर्छ भनेर आएको। अन्त त्यही हो, खुसी नै छ, ममको उपचार भयो। अन्त भोलि युट्युब च्यानलबाट पैसा आउँदैछ, पैसा निकाल्ने दिन हो। अन्त पैसा निकाल्ने चाहिँ मलाई एउटा राइटर डेस्क किन्ने भन्छ। अन्त खाली टिप्नु आएको हो, अन्त लडेर दुखेकै धेरै, अन्त म बोल्नु सक्दैन, लास्टै दुखिरहेछ पछाडि कसम। सरी साथीहरू, अब आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्नुपर्ने हुन्छ। त्यही हो, डेली भ्लग हेर्दै गर्नु होला, सकेसम्म डेली भ्लग निकाल्ने कोसिस गर्छु। म त धेरै गाह्रो भयो, अब म त घरमा जान्छु यो बोकेर। ओके साथीहरू, साथै आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अन्त भोलि चाहिँ म पैसा निकाल्न जाँदैछु, सबैजनाले माया गर्दै गर्नु होला। आया गाह्रो भयो साथीहरू, बाई बाई।